आमेन। हुन्छ, हामी आजै नेहेमियाको पुस्तकमै छौँ अनि नेहेमियाको पुस्तकमा तपाईँलाई याद होला, एक हप्ता अघि मान्छेले पश्चाताप गर्न लागेको थियो परमेश्वरको वचन सुनेर। अनि अगुवाहरूले के बोल्नुभयो भने पश्चाताप नगर्नु, अहिले रमाउनुहोस्। यो पश्चाताप गर्ने समय होइन, अहिले रमाउने समयमा, यो क्रिसमसको समय जस्तै अहिले नाच्ने, अहिले परमेश्वरमा रमाउने, मिठो मिठो खाना खाने, परमेश्वरले गरेको कामलाई याद गरिदिने अनि उहाँलाई प्रशंसा दिने। हामी खुसी छौँ भने हाम्रो परमेश्वरलाई महिमा हुन्छ, हो कि नै? हामी रमाउँछौँ भने, परमेश्वरमा हामी रमाउँछौँ भने उहाँको महिमा हुन्छ, उहाँको प्रशंसा हुन्छ। तर अब पश्चाताप कहिले नगर भने बोल्ने खोजेको होइन यो अगुवाहरूले। अनि यो इजरायलको चाडहरूलाई हेर्नुहुन्छ भने कुनै चाहिँ रमाउने चाड छ, याद गर्ने परमेश्वरको मुक्तिलाई, अनि कुनै चाहिँ पश्चाताप, दुखित हुने, उहाँहरूको पापको विषयमा पश्चाताप गर्ने। अनि अहिले फेरि यो दुईटा कुरा हामीले देख्छौँ। हामी नेहेमियाको पुस्तकमा 8 अध्यायलाई एकचोटि हेरौँ। 8 अध्यायको हामीले 13 देखि 18 पदसम्म पढौँ।
महिनाको दोस्रो दिनमा परिवार परिवारका मुख्य मुख्य मानिसहरू, पुजारीहरू र लेवीहरूका साथमा व्यवस्था अध्ययन गर्न शास्त्रीहरू एज्राको सामुन्ने भेला भए। व्यवस्थामा सातौं महिनाका चाडको बेला छाब्रोमा बस्नुपर्छ भन्ने मोशाद्वारा परमप्रभुले आज्ञा गर्नुभएका कुरा र आफ्ना सबै सहरहरूभित्र र यरूशलेममा तिनीहरूले यही कुराको घोषणा गर्नुपर्छ भन्ने कुरा पनि तिनीहरूले भेट्टाए। डाँडाहरूमा गएर भद्राक्ष र जङ्गली भद्राक्ष, मेहेदी र खजुरका हाँगा र अरू पातहरू भएका हाँगाहरू छाब्रा बनाउन ल्याऊ, जस्तै लेखिएको छ। यसैले मानिसहरू गएर हाँगाहरू ल्याएर हरेकले आफ्नो घरको छाना र आँगनमा र परमेश्वरको भवनमा चोकहरूमा र पानी ढोकामा सामुको चोक र एफ्राइमका ढोकाको चोकमा पनि आआफ्नो निम्ति छाब्रा बनाए। निर्वासनबाट आएका सबै समुदायले छाब्रो बनाए र तिनमा बसे। नुनका छोरा यहोशूको पालादेखि त्यस दिनसम्म यो उत्सव इस्राएलीहरूले यसरी मनाएका थिएनन्। अनि तिनीहरूले आनन्द असाध्यै ठुलो भयो। पहिलो दिनदेखि पछिल्लो दिनसम्म दिनौँ एज्राले परमेश्वरका व्यवस्थाको पुस्तक पढे। तिनीहरूले 7 दिनसम्म यो चाड मनाए र आठौँ दिनमा विधि अनुसार पवित्र सभा थियो।
हुन्छ, यहाँ के भन्छ नि यो चाब्रा बनाउने कुरा, यो वास्तविक यो ट्याबरनाकलको फेस्टिभल भन्छ अङ्ग्रेजीमा। अनि यो चाहिँ यो त एकदमै मुख्य चाड छ है, यो त आनन्दको। तपाईँले यहाँ देख्नुहुन्छ 17 पदमा वा एकदमै खुसी, एकदमै रमाउनु भयो त्यो सहरमा, त्यो बेलामा एकदम रमाइलो गरियो। कारण के छ भने यो छुटकाराको दिन याद गरेको हो। यो धेरै वर्षदेखि नगरेको है, यो यहाँ लेखेको छ यहोशूको पालोदेखि यो इजरायलले मान्नु भएको थिएन यो आज्ञालाई। यो आज्ञा चाहिँ प्रत्येक वर्ष मान्नु पर्छ। अनि यसको विषयमा हामीले हेरिसक्यौँ जस्तै लाग्छ, तर हामी फेरि हेरौँ किनभने यो एकदम मुख्य चाड हो। हामीले पनि याद गर्नु पर्यो यो कुरालाई। यो भविष्यमा पहिलो कुरा यो के हो, यो के सम्झिन्छ भने इजरायलले मिश्र देशबाट निस्किने बेलामा उहाँहरू यो 40 वर्षसम्म होइन, 40 वर्षसम्म मिश्र देशमा यो होइन यो उजाडिस्तानमा घुम्नु पर्यो। उहाँको पापको कारण पनि हो। उहाँहरू यो उजाडिस्तानमा घुम्दै घुम्दै परमेश्वरले उहाँहरूको निम्ति खाना जुटाइदिनु भएको छ अनि सुरक्षा दिनु भएको थियो अनि उहाँहरू पालमा जुनु परेको थियो। त्यसकारण यो समयमा उहाँहरू 7 दिनसम्म पाल बनाउँथ्यो, सहरमा भए पनि होइन, चाटमा पाल बनाउँथ्यो अनि सबैले त्यो पालमै बस्थ्यो। त्यो याद गर्नलाई हामीलाई परमेश्वरले हामीलाई कसरी छुटकारा दिनुभयो अनि हामीले दुःखमा भए पनि परमेश्वरले कसरी जुटाइदिनु भयो हाम्रो निम्ति, प्रत्येक दिनमा खाना दिनुभयो त्यो माना भनेको, अनि सुरक्षा दिनुभएको थियो। अनि परमेश्वरलाई प्रशंसा अनि महिमा दिनलाई यो कुरा गर्दै हुनुहुन्थ्यो। यसको चिन्ह भनेको यो पापबाट छुटकारा पाएको पनि चिन्ह हुन्छ। तपाईँले सबैलाई थाहा छ होइन, मिश्र देश भनेको यो पापको देश हो। हामी पहिले पापको जीवनमा जिउँदै हामी पापको यो कमारी थियौँ अनि हामी मिश्रमा बन्धनमा थियौँ। अनि परमेश्वरले हामीलाई बप्तिस्माद्वारा यो हामीलाई छुटकारा दिनुभयो अनि त्यो समुद्रलाई तराइदिनु भयो, परमेश्वरले छुटकारा दिनुभयो सिपाहीबाट। अनि हामीले छुटकारा पाइसकेर हाम्रो दुःख सिद्धिसकेको थिएन है। हामीले विश्वास गर्ने बित्तिकै हामी शान्तिमा जिउने पाउँदैनौँ, हामी तुरुन्तै केननमा पुग्दैनौँ, हामी स्वर्गमा पुग्दैनौँ है। अहिले हामी विश्वास गर्नेदेखि स्वर्ग पुग्नेसम्म हामी अहिले उजारी स्थानमा छौँ अनि हामी घुम्दै घुम्दै गरेछौँ। अनि मान्छेले हामीलाई आक्रमण गर्ने कोसिस गर्दैछन् अनि मान्छेले हामीलाई दुःख दिन्छ अनि कहिलेकाहीँ खाना पाउँदैनौँ, कहिलेकाहीँ पीडा हुन्छ। तर जसरी पनि उजारी स्थानमा घुम्दै परमेश्वरले हामीलाई त्याग्दैन, परमेश्वरले हामीलाई आशिष दिँदै हुनुहुन्छ अनि भविष्यमा हामी केनन देशमा पुग्नेछौँ। यो चाडलाई सम्झिन्छ परमेश्वरको छुटकारालाई, जस्तो हामी पनि परमेश्वरले छुटकारा दिएको हामी सम्झिनु पर्यो। हामी सतलबाट भर्खर सुन्यौँ प्रार्थना गर्ने बेलामा सतलले बोल्नुभयो, हामी जहिले पनि से माग्ने होइन, हामी कहिलेकाहीँ धन्यवादी हुनुपर्नेछ। साँच्चै हो, यो एकदमै ठिक कुरा हुन्छ। जहिले पनि यो चाहियो ऊ चाहियो बोल्ने होइन, परमेश्वरले कति दिनुभएको छ कहिलेकाहीँ त्यो याद गर्नुपर्छ। अनि यो चाडले उहाँहरूले याद गर्दै हुनुहुन्थ्यो। यो एकदमै महत्त्वपूर्ण हो यो कुरा, किनभने भविष्यमा येशू ख्रीष्टले राज गर्ने बेलामा 1000 वर्षसम्म है यो संसारमा प्रत्येक मान्छे, प्रत्येक देशको मान्छेले यो चाडलाई चाहिँ मान्नु पर्नेछ। एकदमै यो येशूले यो त आज्ञा गर्नुहुनेछ, तपाईँले मेरो छुटकाराको विषयमा सिक्नुहोस्, मेरो मुक्तिको विषयमा सिक्नुहोस् अनि तपाईँले पनि मान्नुहोस्। एक प्रकारको करले चाहिँ यो संसारभरिको मान्छेले यसको विषयमा सिक्नेछ अनि संसारभरिको मान्छेले यरूशलेममा गएर यो मान्नु पर्नेछ। अनि मान्दैनौँ भने परमेश्वरले त्यो देशमा पानी पताउने छैन त्यो 1000 वर्षको समयमा। त्यो 1000 वर्षको समयको सुरुमा यो चाड मान्नेछ अनि एकदमै रमाइलो हुनेछ, हो कि होइन? येशू ख्रीष्ट स्वर्गबाट फर्किसकेर उहाँले पनि यरूशलेममा मान्छेको पाल बनाएर उहाँले पनि सङ्गति गर्नेछ त्यो बेलामा। अनि मान्छे कति रमाउनेछ, राजाको राजा आइसकेर। त्यसकारण यो कुरालाई हामी पहिले परमेश्वरले गरेको कामलाई याद गर्छौँ अनि आउने दिनमा परमेश्वरले गर्ने कुरा हामीले याद गर्नेछौँ। उहाँ आउँदैछ अनि उहाँले पुरा छुटकारा दिनुहुनेछ, पुरा पुरा राज गर्नुहुनेछ यो संसारमा। अनि त्यो बेलामा पनि हामी याद गर्छौँ, किनभने यो हामीले विश्वास गर्छौँ। त्यसकारण यो चाडको विषयमा म तपाईँलाई अस्ति बोलेछु, यो यरूशलेममा अहिलेसम्म मान्छेले यो मान्छ, येशूको माथि विश्वास गर्दैन उहाँहरूले, तर याद गर्छ परमेश्वरले उहाँहरूलाई मिश्रबाट कसरी छुटकारा दिनुभएको विषयमा उहाँहरूले याद गर्छ। जो यो अहिलेको बेलामा यस्तो पाल, अब पाल जस्तै त होइन होला, तर यस्तो बनाउँछन् अहिले पनि। तपाईँले देख्नुहुन्छ योभन्दा ठुलो म बनाउन त्यति सकिँदैन। जस काम चलाऊ उहाँहरू पाल बनाउँछन् अनि त्यहाँ याद गर्छ परमेश्वरले मिश्र देशबाट छुटकारा दिएको को विषयमा याद गराइदिने। यो व्यक्ति चाहिँ चित्रहरू बनाएछ पालले। यो राम्रो फोटो। अहिले यो सहरमा होइन, प्रत्येक घरमा हेर्नुहोस्, बाहिर चाहिँ यो बाहिर ऊ यो त पाल चाहिँ बोल्दैन है, छाब्रा भन्छन्, के भन्छन्, छाब्रा बनाएको,
हजुर, छाप्रो।
छाब्रो, धन्यवाद। जोस् अहिलेसम्म यो कुरा गर्दैछन्, यो एकदमै असल है। हामीले कहिलेकाहीँ विश्वासीहरूले यो आइयुडीको चाडहरूलाई सिकेर हामीले आफ्नै मण्डलीमा मान्ने पनि राम्रो कुरा हुन्छ यो, किनभने यसको अर्थ एकदमै गहिरो छ, एकदमै मजाको अर्थ हुन्छ। पहिलो कुरा हामी यो त कुरा बुझौँ है, मिश्र देशबाट निस्किसकेर तुरन्त त्यसै स्वर्ग पुगेनन् हो कि नै मान्छेहरूले, तुरन्त त्यसै सुरक्षामा पुगेनन्, तुरन्त त्यसै केनन देशमा प्रतिज्ञाको देशमा पुगेनन्। अब हामी पनि प्रतिज्ञाको देशमा पुगेछैनौँ। प्रतिज्ञाको देशमा स्वर्गमै छ, नयाँ नयाँ पृथ्वीमा छ। त्यसकारण जबसम्म हामी त्यहाँ पुग्दैनौँ, हामी अहिले यो उजाडिस्तानमा घुम्दैछौँ। अनि परमेश्वरले हाम्रो निम्ति जुटाइदिए जुटाइदिए गर्नुहुन्छ अनि हामीलाई शक्ति दिनुहुन्छ। हामीलाई साहस चाहिन्छ, किनभने हाम्रो शत्रु हुन्छ यहाँ संसारमा, हामी लडाइँमै छौँ। यो मिश्र देशबाट निस्किसकेर लडाइँ सुरु भयो इजरायलको, गाह्रो भयो, कहिले खाना नभएको हुन्थ्यो, कहिलेकाहीँ मान्छेले आक्रमण गर्थ्यो। अनि हाम्रो इसाईको जीवनमा त्यस्तै हुन्छ, हामी यो आत्मिक लडाइँमा छौँ, हामी सतावटमा छौँ, अनि हामी उजाडिस्तानमै छौँ। अहिले कति मण्डलीहरूमा त्यो स्वर्ग पुगिसकेको जस्तै गर्छ नै शिक्षामा। यो चिन्ता नगरेर शान्तिको विषयमा, आशिषको विषयमा, अनि उहाँहरू चाहिँ यो आउने यो स्वर्गको विषयमा जिउँदैनन्। उहाँहरूको सोचमा यहाँ शान्तिमा आशिष अहिले पुगेछौँ, अहिले रमाउने, तर दुःखको विषयमा उहाँहरू कहिले सिकाउँदैन। अहिले दुःख हुन्छ, अहिले लडाइँ हुन्छ, अहिले डर हुन्छ, अहिले हामी एकदम होसियार हुनुपर्नेछ। अनि यो चाड मान्ने बेलामा हामीले के सम्झिन्छौँ भने भविष्यमा परमेश्वरले पुरा छुटकारा दिनेछ, हामीलाई पुरै शान्ति, पुरै छुटकारा दिनुहुनेछ। परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो याद गर्ने, परमेश्वरले कसरी छुटकारा दिनुभयो, कसरी चाहिँ यो मुक्ति दिनुभयो याद गर्ने। अर्को कुरा चाहिँ हामी बन्धनमा छौँको विषयमा याद गर्ने, त्यो पनि हामी याद गरौँ। मेरो जीवनमा येशू ख्रीष्ट भन्दा अघि कस्तो थियो, म कस्तो प्रकारको जीवन जिउँदै थियो, म कस्तो बन्धनमा थियो, मेरो आशिष थिएन, मेरो उद्देश्य थिएन, मेरो आशा थिएन। त्यो हामीले याद गर्नु पर्छ। परमेश्वरले कस्तो हामीलाई छुटकारा दिनुभएको छ त्यो हामीले याद गर्ने, रमाउने। 7 दिनसम्म हेर्नुहोस् है, एक हप्ता बढे। अब क्रिसमसको बेलामा त्यो राम्रो छ, यो कुरा याद गराइदिने। येशू संसारमा जन्मिनु भयो हामीलाई छुटकारा दिनेको निम्ति। हाम्रो जीवन पहिले कस्तो थियो, नर्कको योग्य भएको थियो, तर परमेश्वरले आशिष दिनुभयो। अनि यो संसारमा दुःख भए पनि परमेश्वरले कसरी जुटाइदिन्छ हाम्रो निम्ति, त्यो पनि याद गरौँ। यो माना भनेको प्रत्येक दिनमा परमेश्वरले प्रत्येक दिनमा खाना दिनुहुन्थ्यो। मान्छेले गनगन गर्ने ताल्यो होइन, वागदिक भयो, हामीलाई चाहिँ मिश्रको खाना छैन भने याद गरिबस्थ्यो। हामीलाई यो काँक्रा चाहिन्छ, अनि हाम्रो चाहिँ प्याज चाहिन्छ, अनि त्यो संसारिक खानालाई याद गरिराखेको थियो अनि गनगन गर्ने ताल्यो। तर परमेश्वरले कस्तो अचम्म प्रकारको तरिकाले जुटाइदिनु भयो उहाँहरूको निम्ति, पुग्ने तरिकाले। प्रशस्त थिएन होला जस्तो यो त संसारिक तरिकाले होइन होला, तर प्रशस्त थियो, उहाँहरूको निम्ति पुग्थ्यो। यो पनि याद गर्नुपर्छ हामीले।
अनि त्यो खानालाई प्रत्येक दिनमा खानु पर्यो हामी पनि। यो खाना भनेको चाहिँ परमेश्वरको वचनको चिन्ह पनि हो। येशूले के भन्नुभयो भने तपाईँले रोटीले मात्रै बस्नुहुन्न, होइन? त्यो गीतले पनि बोल्छ, रोटीले मात्रै बस्दैनौँ, तर प्रत्येक शब्द है परमेश्वरको शब्दले हामी बस्छौँ। अनि त्यो माना भनेको त्यो परमेश्वरको वचनको यो त चिन्ह हो। अनि त्यो व्यक्तिहरूले प्रत्येक दिनमा त्यो खाना खानु पर्थ्यो, जस्तो हामी पनि प्रत्येक दिनमा परमेश्वरको वचनमा हामी जिउनु पर्ने भयो। हामी त्यो खानु पर्यो, किनभने त्यसले चाहिँ हामीलाई साहस दिन्छ, शक्ति दिन्छ। अनि हामीले विश्वास गर्नु सक्छौँ यो खानामा हामीलाई पुग्नेछ। जो यो रमाइलो समयको विषयमा, यसको विषयमा हामी एकछिन हेरौँ है। यो जकारियाको पुस्तकमा, तपाईँले जकारियाको पुस्तक 14 अध्यायको 16 देखि 19 पदलाई पढिदिनुहोस्।
तब यरूशलेमलाई आक्रमण गर्ने जाति जातिहरूमा जति बाँचेका हुन्छन् तिनीहरू वर्षेनी सर्वशक्तिमान परमप्रभुका महाराजालाई दण्डवत गर्न र छाप्रोबासको चाड मान्नलाई यरूशलेममा जानेछन्। सर्वशक्तिमान परमप्रभु महाराजालाई दण्डवत गर्न पृथ्वीका सबै परिवार मध्येका जो जाँदैनन् तिनीहरूका निम्ति पानी पर्ने छैन। मिश्र देशका मानिसहरू त्यहाँ गएनन् भने तिनीहरूका निम्ति पानी पर्ने छैन। परमप्रभुले तिनीहरूमाथि पनि त्यही रूढी ल्याउनु हुनेछ जुन रूढी छाप्रोबासको चाड नमान्नेहरूमाथि परमप्रभुले प्रहार गर्नुहुन्छ। मिश्र देशमाथि र छाप्रोबासको चाड मान्नलाई नजान्ने सबै जातिहरूमाथि पनि त्यही दण्ड पर्नेछ।
यो 1000 वर्षको राज गर्ने बेलाको विषयमा, किनभने यहाँ 16 पदमा के लेखेको छ भने यो संसारभरिको मानिसहरूले यरूशलेमलाई आक्रमण गरेको हो। यो 7 वर्षको समयको अन्तिममा है यो ख्रिस्ट विरोधीले यो सबै देशको मान्छेलाई ल्याउने छन् अनि आयुदीलाई यरूशलेमको व्यक्तिलाई मार्नेको निम्ति। तर त्यो बेला येशू आफै नै आउनेछ संसारमा अनि विजय दिनुहुनेछ आफ्नै जनहरूलाई। अनि त्यहाँदेखि 1000 वर्षको समयको निम्ति येशूले राज गर्नेछ यो संसारको माथि, वा राजाको राजा हुनेछ अनि यो संसारमा शान्ति हुनेछ। अनि यहाँ के देख्छौँ भने यो संसारभरिको मान्छेले करले यो तपाईँलाई मन लाग्छ भने आउनुहोस्, होइन, आउनु पर्छ। तपाईँले मेरो स्तुति प्रशंसा गर्नुपर्छ, मेरो काम तपाईँले याद गर्नुपर्छ। अब मान्छेले खुसी साथले गर्नुपर्ने हो, किनभने यो अचम्मको यो त गवाही हो। यो सुसमाचार भनेको यही हुन्छ नि, यो याद गर्ने सुसमाचारलाई। तर यहाँ के देख्छौँ भने मान्छेले यरूशलेममा गएर परमेश्वरलाई, येशू ख्रीष्टलाई यो प्रशंसा गर्ने अनि यो के अरे यो छाब्रो बासको चाडलाई मान्ने सँगै यो चाहिँ एकदमै रमाइलो समय हुनेछ यरूशलेममा। तर कतिजना जाने छैन होला। यो विषयमा येशूले अनि आयुजीले संसारभरिको मानिसहरूलाई सिकाउनेछ। त्यो शिक्षा पाउने कति मजा हुन्छ होइन? परमेश्वरले मान्छेलाई मिश्र देशबाट कसरी छुटकारा दिनुभएको छ, यो संसारमा कसरी चाहिँ रातिमा यो त आगोको खम्बामा चाहिँ बाटो देखाइदिनु भयो अनि दिनमा चाहिँ यो बादलको खम्बाले यो त बाटो देखाइदिनु भयो। त्यो भनेको चाहिँ पवित्र आत्माको उपस्थिति दिनुभएको छ आफ्नै मण्डलीलाई। प्रत्येक दिनमा कहाँ जाने, के गर्ने, कस्तो गर्ने हामीलाई बाटो देखाइदिन्छ। यो उजाड स्थानमा घुम्दै घुम्दै भए पनि यो हामीलाई सिकाउनेछ येशूले है। यो संसारभरिको मान्छे यो छुटकाराको विषयमा, बप्तिस्माको विषयमा, मोशाले त्यो समुद्रलाई दुई भाग बनाएको त्यो बप्तिस्माको चिन्ह अनि यो पवित्र आत्माको पानी, यो शक्ति, यो जीवित पानी पिएको यो ढुङ्गाबाट, यो सबै सिकाउनेछ। अनि उहाँहरूले 7 दिनसम्म रमाएर परमेश्वरलाई धन्यवादी हुनेछ। तर यहाँ 17 पदमा के लेखेको छ भने जसले आउँदैन, जो आउँदैन, जो मेरो मुख प्रशंसा गर्ने मान्दैनन्, उहाँहरूको देशमा मैले पानी पताउने छैन त्यो बेलामा।
पानी हुने छैन अनि उहाँहरूलाई धेरै छोट हुनेछ। 18 पदमा मिश्र देशको व्यक्ति आउँदैन भने, मिश्र देशको व्यक्तिको अर्थ के हो भने संसारिक व्यक्ति, संसारिक व्यक्ति आउँदैन भने उहाँहरूको जीवनमा रोग पनि हुनेछ, धेरै दुःख आउनेछ। तर त्यो बेलामा यो त रमाउने समय हुनेछ। त्यो बेलामा अब कतिजनाले भन्छन् मण्डली हुनेछ त्यो बेलामा, मलाई लाग्छ हामी हुँदै छैन। 1000 वर्षको समयमा हामी स्वर्गमै हुनेछौँ यो सिंहासनमा, तर थाहा छैन है, म त्यसमा निश्चित छैन। एकचोटि नियमीको पुस्तकमा फर्कौँ। नियमीको पुस्तक 9 अध्यायको 1 देखि 3 पदसम्म पढिदिनुहोस्।
त्यही महिनाको 24औं दिनमा इस्राएलीहरू भाङ्रा लगाई आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए। इस्राएली वंशहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेका थिए। तिनीहरू खडा भई आफ्ना पाप र आफ्ना पुर्खाहरूको अधर्म स्वीकार गरे। तिनीहरू आफ्नो स्थानमा खडा भए र पहिलो एक पहर चाहिँ परमप्रभु तिनीहरूका परमेश्वरका व्यवस्थाको पुस्तक पढे। अनि तिनीहरूले अर्को एक पहर चाहिँ आफ्ना पापको स्वीकार गर्दै परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्दै रहे।
यो नजिकको समय होइन है, तर हामीले यहाँ देख्छौँ भने कुनै समय परमेश्वरको आशिषलाई सम्झिने अनि परमेश्वरको महिमा गर्ने अनि कुनै समयमा फेरि पश्चातापको समय राख्ने, यो एकदमै आवश्यकता छ। अनि मलाई खुसी लाग्यो है, बिहान हामी प्रार्थना गर्ने बेलामा सतलले ट्याक्कै बोलिहाल्यो। हेर्नुहोस्, हामी जहिले पनि माग्ने होइन, हामी धन्यवादी हुनुपर्ने हो साँच्ची नै। कहिलेकाहीँ धन्यवादी हुने समयमा नत्र हामी बिर्सिन्छौँ नि। त्यसकारण कुनै दिनमा हामी ल यो समयमा रमाउने समय, धन्यवाद दिने। अब क्रिसमस भन्ने राम्रो भयो, इस्टरको बेलामा राम्रो समय हुन्छ रमाउने, धन्यवाद दिने। अनि कुनै समयमा भने पापलाई सम्झिने। यो बेलामा उहाँहरूले अब उपवासमा बस्नु भएको थियो अनि उहाँहरूले त्यो एकदमै त्यो आलुको बोरा जस्तै कपडा लगाइदिनु भयो अनि आफ्नै टाउकोमा धुलो लगाएको एकदमै दुखित भयो आफ्नै पापलाई सम्झेर। यहाँ 2 पदमा के लेखेको छ भने उहाँहरू याद छ नि, पहिले उहाँहरूले यो अन्य जातिसँग विवाह गरेको थियो। अन्य जातिसँग विवाह गर्ने बेलामा अनि नियमले के बोल्नुभयो भने तपाईँले उहाँहरूलाई त्याग्नुपर्छ, नत्र तपाईँको हृदयलाई भत्काउनेछ। अनि यहाँ त्यागिसकेको थियो अनि दुखित भयो आफ्नै पापलाई सम्झेर, आफ्नै पापलाई स्वीकार गर्नुभयो यहाँ 2 पदमा। अनि आफ्नै यो आमा बुवाको, आफ्नै पुस्ताहरूको पापलाई पनि स्वीकार गर्नुभएको छ यहाँ लेखेको छ 2 पदमा। यो उदाहरण हामीले पहिलेदेखि हेरिसक्यौँ, गरी गरी आइसकेको छ। यो शिक्षा हामीले कहिले पाउँदैनौँ है बाइबलमा। यो शिक्षा मैले देखेको छैन जस्तो तपाईँले आफ्नै आमा बुवाको गल्तीको विषयमा, पापको विषयमा तपाईँले स्वीकार गर्नुहोस् अनि तपाईँले पश्चाताप गर्नुहोस् को शिक्षा पाउँदैन, तर उदाहरण पाइन्छ। अनि यो मलाई लाग्छ भने यो एकदमै महत्त्वपूर्ण हो, किनभने हामीले देख्छौँ बाइबलमा के लेखेको छ भने तपाईँको पापको कारणले तपाईँको नै 4 सन्तानसम्म है, 4 पुस्तासम्म त्यो व्यक्तिहरूको माथि प्रतिफल लाग्नेछ, उहाँहरूलाई दुःख छोट हुनेछ। अनि त्यो श्रापलाई हटाउनेको निम्ति हामीले त्यो पापलाई स्वीकार गर्नुपर्ने हुन्छ। हामीले त्यसबाट हामी अलग हुनु पर्यो। त्यसकारण हाम्रो आमा बुवाले मूर्ति पूजा गर्नुभयो भने हामीले प्रार्थना गरेर परमेश्वर मलाई क्षमा दिनुहोस्, उहाँहरूको पापको विषयमा हामीलाई क्षमा दिनुहोस्, हामी यसबाट अलग हुन्छौँ, अब हामी गर्दैनौँ यस्तो कुरालाई अबदेखि। अनि त्यो जुन श्राप त्यो परिवारमा त्यो हातिन्छ। अब यो शिक्षा मैले बाइबलबाट दिन सकिँदैन, तर उदाहरण चाहिँ यहाँ छ है, उदाहरण छ। उहाँहरूले आफ्नै सन्तान, आफ्नै के अरे बाजे बाजेको पापको विषयमा पश्चाताप गरेको यहाँ देख्छ 2 पदमा। यो पश्चाताप गर्ने बेलामा परमेश्वरको वचनलाई यो पढ्नु भएको छ। अनि यो कुनै समयमा पश्चाताप गर्यो अनि कुनै समयमा परमेश्वरको महिमा गर्यो है। पश्चातापसँगै परमेश्वरको प्रशंसा, किनभने हाम्रो पश्चातापलाई हामी पश्चाताप मात्रै गर्यौँ भने हामी यो क्याथोलिक मण्डली जस्तै हुनेछौँ है। त्यसमा चाहिँ असल कुरा कहिले हुनेछैन, जहिले पनि पश्चाताप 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 मात्रै, अनि हामी मुक्तिलाई बिर्सिन्छौँ। त्यसकारण पश्चातापसँगै प्रशंसा आउनु पर्नेछ, किनभने हामी पश्चाताप गरिसकेर हामी त्यसबाट छुटकारा पाएको छौँ। हामी गरी गरी त्यो पापलाई सम्झिनु पर्दैन। शैतानले के गर्ने मन लाग्छ भने हामीलाई दोष लगाउने, 10 वर्ष अघि तपाईँले यो पाप गर्नुभयो अनि याद गराइदिने, हामीलाई दबाउने, हामीलाई निराशमा पर्ने। तर हामीलाई यो त पापलाई सम्झेर हामीले पश्चाताप गर्छौँ भने हामीले घरिघरि त्यो याद गर्नु पर्दैन। परमेश्वरले बिर्सिसक्यो त्यो पापलाई। अनि हामी त्यस कारणले पश्चातापसँगै परमेश्वरको महिमा पनि गरौँ। यो पश्चाताप गर्ने समयमा हाम्रो यो प्रभुको भोज खाने बेलामा हामीलाई यो त आज्ञा छ है, तपाईँले यो जबरजस्तै प्रभुको भोज नखानुहोस्, तपाईँले आफ्नै हृदयलाई जाँचेर तपाईँले खानुहोस्। त्यसकारण जुन बेलामा हामी प्रभुको भोज खान्छौँ त्यो बेलामा एकदम ठिक हुन्छ यो त्यो बिहान होइन, सङ्गति जानेभन्दा अघि कि त्यो हप्तामा आफ्नै इच्छाको कुरा एकचोटि पश्चातापको समय परमेश्वरलाई छुटकाराको निम्ति धन्यवाद पनि दिने अनि पश्चाताप गर्ने समय राख्ने। यो 10मा एकचोटि हामी हेरौँ, मैले यहाँ पद लेखेको छैन। नियमको पुस्तक 10 अध्यायमा उहाँहरूले प्रतिज्ञा गर्छन्। यो अध्यायमा उहाँहरूले के प्रतिज्ञा गर्छन् भने हामीले आफ्नै छोरीहरू अनि आफ्नै छोरालाई यो संसारिक मान्छेसँग विवाह गराउने छैनौँ अबदेखि। अनि कुन प्रतिज्ञा त्यो 30 पदमा अनि 31 पदमा के प्रतिज्ञा गर्छन् भने हामीले सबातको दिनमा हामीले काम गर्ने छैनौँ, हाम्रो सहरको ढोकालाई हामीले बन्द गर्नेछौँ अनि हामीले यो मानिसले हाम्रो सहरभित्र आउने हामीले यो काम गर्ने हामीले दिने छैनौँ। त्यसकारण यहाँ यो त प्रतिज्ञाको समयमा हामीले यस्तो गर्ने छैनौँ, हामीले संसारको मान्छेसँग हामी नजिक हुने छैनौँ, हामी विवाह गर्ने छैनौँ अनि हाम्रो सबातको दिनलाई हामीले आराम गर्नेछौँ, काम गर्ने छैनौँ। एकदमै यो त करार बाँध्छन् है सबै मानिसहरूले। करार बाँध्ने चाहिँ असल कुरा हुन्छ, तर डरलाग्दो कुरा पनि हुन्छ होइन, किनभने करार बाँधिसकेर चाहिँ त्यो अनुसारको काम पनि गर्नु पर्यो, नत्र श्रापित हुन्छौँ है हामी। तर निर्णय गर्ने भने असल कुरा हो। समस्याभन्दा अघि हामीले निर्णय गर्ने भने हामीलाई सहायता दिन्छ त्यो समस्यामा। मैले यो कसरी बुझाउन सक्छु है, भोलि पर्सि दुःख हुन्छ थाहा पाउनुभयो भने कि भोलि पर्सि चाहिँ यो त के भन्छ, यो परीक्षा छ भने यो परीक्षा आउँछ, यो त दुःखको समय आउँदैछ, तपाईँले थाहा पाउनुभयो भने अगाडि नै सोचेर अगाडि नै चाहिँ निर्णय गरेर अब म त्यहाँ पुगिसकेर म यस्तो गर्ने छैन, म खराब काम गर्ने छैन, म ब्याकस्लाइड हुने छैन, म निराश हुने छैन, भोलि पर्सि म बिरामी भयो भने म परमेश्वरलाई त्याग्ने छैन। यो त निर्णय गर्ने एकदमै असल हुन्छ। यो जवानहरूलाई तपाईँले यो कुरा विचार गर्नुहोस् है। कहिलेकाहीँ यो त भाइ यो त बहिनीसँग नजिक हुन्छन् भने परीक्षा हुन सकिन्छ होइन, विवाह गरेको छैन अनि कहिलेकाहीँ एक्लै पर्यो घरमा भने परीक्षा हुन सकिन्छ। अब अहिलेको समयमा बसेर परमेश्वरसँग प्रार्थना गरेर तपाईँको हृदयमा तपाईँले निर्णय गर्नुहोस्, म त्यस्तो समस्यामा पर्यो भने, म एक्लै युता बहिनी चाहिँ बसमा पर्यो भने अनि परीक्षा आयो भने म यस्तो गर्ने छैन कहिले पनि, म नराम्रो यो बहिनीहरूलाई म कहिले गर्ने छैन, म त्यस्तो सोच्ने पनि छैन, म गर्ने पनि छैन, विवाहसम्म मैले यो नराम्रो काम गर्ने छैन। भित्रको निर्णय हामीले अगाडि नै यो परीक्षाभन्दा अघि नै निर्णय गरिसक्यौँ भने परीक्षामा पर्ने बेलामा हामीलाई शक्ति हुन्छ है। त्यसकारण हामीले अहिले नै त्यो निर्णय गर्ने असल हुन्छ। नत्र कहिलेकाहीँ जीवनमा जब त्यस्तो परीक्षा आउँछ हामीले भित्रदेखि हामीले सोचेको छैनौँ भने हामी यो गलततिर लाग्न सकिन्छौँ। अनि यहाँ चाहिँ हामी देख्छौँ 10 अध्यायमा उहाँहरूले निर्णय गर्छन्, हामी यस्तो गर्ने छैनौँ भनेर। ड्यानियल त्यस्तै गर्नुभएको थियो। ड्यानियलले निर्णय गर्नुभएको थियो, म चाहिँ यो रक्सीलाई खाने छैन, म यो खाना, यो मासुलाई जुन मेरो परमेश्वरले नखाऊ भनेको कुरा म खाने छैन। वा अनि उहाँको 3जना साथीले निर्णय गरियो हृदयदेखि। योसुले पनि त्यस्तो प्रकारको निर्णय गर्नुभयो। योसुले बोल्नुभयो, म अनि मेरो परिवारमा परमेश्वरको पछि लाग्नेछौँ, हामी अन्त चाहिँ हिँड्ने छैनौँ, हामी परमेश्वरको पछि लाग्छौँ। हाम्रो मनलाई तयारी गर्ने एकदमै महत्त्वपूर्ण छ। एकचोटि तपाईँले मालाकीको पुस्तकलाई 2 अध्यायमा हेर्नुहोस्। एकचोटि मालाकीको पुस्तक 2 अध्यायको 1 अनि 2 पदलाई।
अब हे पुजारी हो, यो चेतावनी तिमीहरूका निम्ति हो। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मेरो नाउँलाई सम्मान दिन यदि तिमीहरू सुन्दैनौ र यो तिमीहरूका हृदयमा राखेनौ भने म तिमीहरूलाई सराप पठाउनेछु र तिमीहरूका आशिषहरूलाई सराप दिनेछु। मैले अघि नै ती सराप दिएको छु, किनकि तिमीहरूले मलाई इज्जत दिन आफ्ना हृदयलाई ठिक पारेका छैनौ।
आफ्नै यो शब्द नेपालीमा त्यति स्पष्ट छैन, तर यहाँ दुईचोटि के बोल्छ भने अन्तिममा चाहिँ आफ्नै हृदयलाई तपाईँले ठिक पार्नु भएको छैन लेखेछ, तपाईँले निर्णय गर्नु भएको छैन लेखेछ। 2 पदमा दुईचोटि निर्णयको शब्द यहाँ बोल्नुहुन्छ परमेश्वरले। के बोल्नुहुन्छ भने तपाईँले निर्णय गर्नुहोस् मलाई आधार गर्ने लेखेको छ सुरुमा। यो हामीले बसेर सोच्नु पर्ने कुरा हो। म गर्नेछु यो है, म परमेश्वरलाई आधार गर्नेछु, म प्रशंसा गर्नेछु। मेरो आर्थिक समस्या आउँछ भने भनौँ न, अहिले मेरो आर्थिक समस्या छैन, तर तपाईँले अहिले निर्णय गर्नुहोस्, भोलि पर्सि आर्थिक समस्या आउने भए पनि मैले आत्तिने छैन, म डराउने छैन, म परमेश्वरको माथि विश्वास गर्नेछु। अहिले तपाईँको हृदयलाई तयार गर्नुहोस्। मैले पहिले बोलेको यो महत्त्वपूर्ण छ। यो म यस्तो समस्यामा पर्यो भने म चाहिँ पाप गर्ने छैन। अघि नै चाहिँ तपाईँको मनलाई तयार गरिदिनुहोस्। यो चाहिँ यो त आज्ञा हो है। यो मालाकीको पुस्तकले परमेश्वरले आफ्नै पुजारीलाई के भन्नुहुन्छ भने तपाईँले मनलाई तयारी गर्नुहोस्, मेरो इज्जत गर्ने, मेरो आदर गर्ने तपाईँले मनमा तयारी हुनुहोस्। जस तपाईँले त्यो बुझ्नुभयो होला। हुन्छ, हामी 12 अध्यायमा नहेम्याहमा हामी हेर्ने छैनौँ, तर त्यहाँ चाहिँ एकदमै आनन्द साथले यो बान्ना लगाइसक्यो। अब यरूशलेमको परार यो बान्ना सिद्धिसक्यो अनि एकदमै खुसी साथले आनन्द साथले त्यहाँ यो त भोज खान्छन्, परमेश्वरलाई धन्यवाद दिन्छ। अनि नहेम्याह बाबिलोनबाट फर्केर चाहिँ हुनेछ, त्यो बेलामा उपस्थित हुन्छ अनि उहाँले रमाउनेछ, उहाँहरूसँग रमाउँदैछ। अब 13 अध्यायलाई हेरौँ। अब उहाँहरूको काम सक्यो होइन, एकदमै सुरक्षा भइसक्यो। अब 13 पदमा हेर्नुहोस् कस्तो प्रकारको समस्या यहाँ देखिन्छ। नियमको पुस्तक 13 अध्यायको 1 देखि 5 पदलाई पढिदिनुहोस्।
त्यस दिन जनताको सामुन्ने मोशाको पुस्तक पढेको बेलामा यस्तो कुरा लेखिएको भेटाइयो कि कुनै पनि अम्मोनी अथवा मोआबी परमेश्वरको सभामा कहिले पस्न पाउने छैन, किनभने तिनीहरू रोटी र पानी लिएर इस्राएलीहरूसित भेट गर्न आएनन्, तर तिनीहरूलाई सराप दिन बालामलाई ज्यालामा बोलाइएका थिए। तापनि हाम्रो परमेश्वरले त्यस सरापलाई आशिषमा परिवर्तन गरिदिनु भएको थियो। मानिसहरूले त्यो व्यवस्था सुनेर सबै पराई वंशका जनताहरूलाई, सन्तहरूलाई इस्राएलबाट अलग गराए। यो हुनुभन्दा पहिले नै पुजारीहरू एल्यासिब हाम्रा परमेश्वरका भवनको भण्डारका अधिकारी नियुक्त भएका थिए। तिनको तोबियासँग घनिष्ठ सम्बन्ध थियो। तिनले उनलाई पहिले अन्नबाली, धुपहरू, मन्दिरका भाँडाहरू अनि लेबीहरू, गवैयाहरू र द्वारपालहरूका निम्ति तोकिएका अन्नको दशौं अंश, नयाँ दाखमद्य र तेल तथा पुजारीहरूका निम्ति दान राख्ने एउटा ठुलो कोठा दिएका थिए।
यो अचम्मको कुरा यहाँ लेखेको छ। अब 12 पदमा अब काम सिद्धियो। हाम्रो सोचमा के छ भने सुरक्षित भयो, अब उहाँहरूको काम सिद्धियो, असल गरिसक्यो। यहाँ 13 पदमा के देख्छौँ भने सुरक्षित थिएन उहाँहरू। उहाँहरूको यो अचम्मको कुरा, यो 4 पदमा एकजना तोबिया है, यो तोबिया भने दोस्रो चोटि आएछ यो कथामा। तपाईँले नियमको पुस्तकमा सुरुवातमा तोबियाको विषयमा याद गर्नुहोस्। तोबियाको विषयमा के लेखेछ भने सुरुमा वा इजरायलको शत्रु हुनुहुन्छ। वा त्यो यरूशलेम बनेको देखेर एकदमै रिस उठ्नुभयो अनि काम रोकाउने खोज्ने व्यक्ति हो यो। इजरायलको शत्रु मन्दिरभित्र पस्नुभयो कसरी होला? अचम्मको कुरा हेर्नुहोस् है। यो उहाँहरूलाई निराशमा परेर डर दिएर रोकाउन सक्नु भएन, उहाँहरूलाई आक्रमण गरेर सक्नु भएन, अनि अन्तिममा चाहिँ कसरी पसाइदिनु भयो भने उहाँहरूको साथी नजिक बनेर मन्दिरभित्र बस्नुभयो। यो त 12मा यो त कोता पाउनु भएको छ त्यहाँ। यो अचम्मको कुरा के, शत्रुहरू मन्दिरभित्र चाहिँ बस्ने दिनुभयो। कसले दिनुभयो? एलियासिबले, यो पुजारीले दिनुभएको छ। पास्टरले भनौँ न, अब पास्टरले बुवासोलाई मण्डलीमा अगुवा बनाइदिनु भएको छ। यहाँ देखिन्छ। हाम्रो विचारमा सुरक्षा थियो तर थिएन। तर जोस परमेश्वरको वचनलाई वास्ता गर्यो। यहाँ 13 पदमा सबै मान्छेहरूले वचन पढ्दै हुनुहुन्थ्यो। वचन पढे थिएन भने यो समस्या अझै रहन्थ्यो। तर उहाँहरूले परमेश्वरको वचनलाई आधार गर्नुभयो, अध्ययन गर्नुभयो। अनि यहाँ के लेखेको थियो भने आमोनी अनि मोआबीहरूलाई मेरो मन्दिरमा चाहिँ आउने कहिले नदिनु, किनभने उहाँहरू मलाई श्राप्ने, मेरो जनलाई श्राप्ने बालामलाई पैसा तिराइदिनु भएको थियो। त्यसकारण उहाँहरूलाई स्वीकार नगर्नुहोस्, उहाँहरूलाई नजिक कहिले नल्याउनुहोस्। अब यो तोबिया व्यक्ति भनेको आमोनी हुनुहुन्थ्यो वा शत्रु हुनुहुन्थ्यो, अझै मानसिक रूपमा साँच्ची नै शत्रु हुनुहुन्थ्यो। तर उहाँ कसरी यो मन्दिरमा, अब साँच्चो मन्दिरको बाहिर हुन्थ्यो है, मन्दिर चाहिँ होइन, मन्दिरको वरिपरिमा कोताहरू थियो अनि त्यहाँ चाहिँ सामानहरू हाल्ने कोताहरू थियो। त्यो मन्दिरको कम्पाउन्डमा भनौँ न, मन्दिरको कम्पाउन्डको एउटा कोता दिनुभएको थियो यो पुजारीले, जहाँ चाहिँ सेवकहरूको निम्ति खाना राख्नु परेको थियो, त्यहाँ तोबिया बस्नुभयो। सोच्नुहोस् है, जहाँ चाहिँ एउटा आशिष हुनु पर्यो पुजारीहरूलाई, उहाँहरूको निम्ति खाना थुपार्नु पर्ने ठाउँ थियो, त्यो खानालाई हटाइदिनु भयो अनि त्यहाँ चाहिँ एउटा शत्रुलाई राखिदिनु भयो। वास्तविक रूपमा शत्रुले सेवकको पैसा खायो, सेवकको ताउलाई खायो। हामी एकछिनपछि हामीले पढ्नेछौँ होला, सेवकहरूले आफ्नै घरमा फर्किसक्यो गरे। यो पछि हामीले पढौँ त्यसको विषयमा, किनभने उहाँहरूको खाना थिएन। खाना नभएको कारणले के होला, तोबियाले खायो नि त सबै। तोबियाले त्यो कोतालाई लिइसक्यो अनि सेवकलाई पैसा दिन सकेन, खाना दिन सकेन, अनि सेवकले आफ्नै खेततिर फर्किसकेको थियो। कस्तो प्रकारको असर परेको छ उहाँहरूले होसियार नगरेर। सतोरलाई साथी बनाइदियो, सतोरलाई अगुवा बनाइदिनु भयो। ज्ञान नभएको व्यक्तिहरू हुन् है। हामी पनि धेरै होसियार हुनुपर्छ है। हाम्रो नजिक कसलाई राख्छौँ, हाम्रो अगुवालाई कसलाई राख्छौँ। सतोर बसुवाहरू बेदा जस्तै देख्ने, तर हाम्रो सतोरहरू हाम्रो मण्डलीमा छ कि छैन? जोस यहाँ अचम्मको कुरा 13 पदमा देखिन्छ, यो तोबिया सतोरले मण्डलीभित्र बस्दै हुनुहुन्थ्यो अनि सेवकको खानालाई उहाँले खाँदै हुनुहुन्थ्यो। यसको विषयमा हामी अर्को हप्तादेखि हामी अझै हेरौँ यसको विषयमा, अझै धेरै कुरा छ यसको विषयमा, अनि छोटो समयमा हामीले सबै देख्न सक्दैनौँ। त्यसकारण अहिले हामी यो पदमा रोक्नेछौँ। यो पदले हामीलाई के सिकाउँछ भने आराम कहिले पनि रहन सक्दैनौँ हामी है। ल भयो अब म सबै बुझेछु भने कहिले बोल्न सकिँदैन। ल भयो अब म असल सेवा गरेछु, आराम भयो अब, त्यो हामी कहिले बोल्न सक्दैनौँ। हामी जहिले पनि परमेश्वरको वचनमा रहने, होसियारी हुने, कहिलेकाहीँ पश्चातापको समय गर्ने, कहिलेकाहीँ परमेश्वरलाई धन्यवाद दिने समय आउने, तर जहिले पनि होसियार हुनु पर्यो। किनभने तोबिया जस्तै व्यक्ति हाम्रो संसारमा अहिले पनि छ, तपाईँको मण्डलीमा पनि हुनसक्छ है तोबिया जस्तै व्यक्ति। वा असल विश्वासी जस्तै देख्ने, तर वास्तविक वा बोक्सी भनौँ न, बोक्सी हुनुहुन्छ, वा श्राप्नेको निम्ति आउनु भएको छ, दुःख पिर दिने, बत्काउनेको निम्ति आएको व्यक्तिहरू हुन्छन्। हामी धेरै होसियार हौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।